म पनि पत्रिका बाँड्थेँ, तपाईँ नि पत्रिका बाँड्ने।
म पत्रकारिताको विद्यार्थी नै हुँ। राजकुमार दिपाल मेरो गुरु नै हो।
अग्रज पत्रकार राजेन्द्र किराँती सर हुनुहुन्छ, अहिले यो चुनाव प्रचारमा लागिराख्नु भएको छ।
भाइरल हेरेर, लाइक कमेन्ट बढी हेरेर, चोटिलो घोचिलो गालिलो चाहिँ भाषण सुनेर, कसैको चाहिँ विभिन्न खालको चाहिँ मिडिया ट्रायलहरूको चाहिँ एक्सनहरू हेरेर नआउने रहेछ है। अब अलिकति चिज त त्यो मात्रै होइन रहेछ, समाजलाई अगाडि बढाउने कुरा भन्नेमा चाहिँ अहिले केही मतदाताहरू आइसकेको बुझिन्छ।
धरानमा चाहिँ भिडन्त त्रिपक्ष पनि भन्छन्, यहाँ पाँचजनाको पनि भन्छन्, तपाईँको हिसाबले भन्दाखेरि चाहिँ के छ सर यो
हो, पक्कै पनि यहाँ त दल जति उठेको त सबैको बिचको भिडन्त हुने भइहाल्यो बेसिकली भन्ने हो भने। अझ त्यसमा ठोस गरेर भन्दाखेरि 5वटा दलको भिडन्त हुने भयो भनेर मैले भनिरहेका छन्, यो कुरा सही हो। त्यो भिडन्तकै बिचबाट जित्ने कुरा छ, त्यसले गर्दा त चुनाव होइन रसिलो होइन बसिलो पनि हुन्छ कहिलेकाहीँ होइन, स्वादिलो पनि हुन्छ होइन, चखिलो पनि भइरहेको छ होला।
रोचक हुने?
अब अहिले 5वटा शक्तिहरू भनिसकेपछि यहाँ तारा निकै अगाडि बढिरहेको देखिन्छ, सँगसँगै अरू चाहिँ होइन सूर्य होइन रुखहरू पनि आइरहेको छ, त्यही सँगसँगै घन्टीहरू माटोहरू पनि अगाडि बढिरहेको छ। अब हल्ला खल्लाको दृष्टिकोणले अझ चाहिँ होइन विशेष गरेर चाहिँ अहिले तारा र चाहिँ अब घन्टीहरू के अरे अझ के भन्ने माटोहरू अझ अगाडि आयो भन्ने पनि छ बाहिर। अब मतदानकै दिनको कुरामा चाहिँ के हुन्छ भन्दाखेरि अब मतदाताहरूले पनि मत चाहिँ होइन चाहिँ अब मतदानै गर्ने बेलामा चाहिँ अब अलिकति सोचेर योभन्दा अगाडि जुन खालको होइन अलिक बहकिएर बरालिएर मत हालिएछ त्यसले चाहिँ सही ठाउँमा नलाग्दो रहेछ। भाइरलिटी भनेको सामान्य कुरा रहेछ, त्यो त अहिले एउटा सामान्य 5 सेकेन्डको टिकटकमा चोटिलो घोचिलो गालिलो बसिलो भिडियो हेरेर पनि धारणा बनाउन सकिँदो रहेछ। त्यो सामान्य भिडियो चोटिलो घोचिलो हेरेर मात्रै नआउँदो रहेछ भन्नेमा अहिले मतदाता पुगेको छ। यो कुरा सही पनि हो,
उनको कामको हिसाबले त हर्क साम्पाङले निकै राम्रो गरेका छन्, उसलाई नै भोट दिनुपर्छ, पानी ल्यायो पनि भन्छन्, के छ सर तपाईँको विश्लेषण?
होइन त्यो पनि छ। अब हर्क साम्पाङले काम गरेन भन्ने कुरा त हामी पनि भन्न सक्दैनौँ, एक ढङ्गले उहाँले काम गर्नुभयो, तर उहाँले पनि समग्र समाजको ओभरअल विकास त समग्रतामा हेर्नुपर्दो हो नि त। उहाँले पानीको अभियन्ताको रूपमा काम गर्नुभयो होला अथवा कुनै अरू कुनै सोसल होइन वर्कर्सले जस्तो काम त गर्नुभयो होला, त्यो त एउटा अभियन्ताले गर्ने कुरा हो। तर मेयरले अथवा कुनै पनि एउटा चाहिँ कार्यकारी पोस्टमा बसेको मान्छेले भने चाहिँ ओभरअली त्यो समाजको ओभरअल डेभलपमेन्टको लागि चाहिने विभिन्न इन्डिकेटरहरू के के हुन्, त्यो हरेक इन्डिकेटरलाई एड्रेस गर्ने कुरा हुन्छ। अब त्यो अरू कतिपय इन्डिकेटरमा उहाँको सायद ल्याक पनि त भयो होला नि त। अहिले मतदाताले त्यो पनि समीक्षा गरिरहेछ क्या, उहाँको यता त पोजिटिभै थियो तर उहाँको अरूतिर ओभरअली फेरि धेरै कुरामा उहाँको ल्याक भयो है। त्यसले गर्दा उहाँले पनि ओभरअल डेभलपमेन्ट त गर्ने कुरामा त अलिक प्रश्नहरू देखियो त भन्ने ठाउँमा अहिले मतदाताहरू पुगेको देखिन्छ।
सरी, हर्क साम्पाङ भनेपछि त श्रम संस्कृति पार्टीको अध्यक्ष पनि यहाँ, केन्द्रीय अध्यक्ष नै यहाँ तारा र माटोको प्रतिस्पर्धा छ भन्छन्।
प्रतिस्पर्धा अत्यन्तै रोचक हुनेवाला छ। त्यो रोचक प्रतिस्पर्धामध्ये हाम्रो नेपाली कम्युनिस्ट पार्टी मनोज भट्टराईले यहाँ बाजी मार्नुहुन्छ, त्यसको निम्ति हामी लागेका छौँ। होला अब यहाँ चाहिँ श्रम सांस्कृतिक पार्टीको केन्द्रीय अध्यक्ष नै चाहिँ लडिसकेपछि उहाँले आफ्नो चाहिँ तरिकाले जनतालाई भोट माग्ने कार्यक्रम चलि नै राखेको छ। त्यसलाई हामीले सकारात्मक रूपमा लिएका छौँ। हामीले उहाँलाई भेटेर पनि चाहिँ विजयको शुभकामना दिएका छौँ। अरू माध्यमबाट पनि हामीले उहाँलाई शुभकामना दिएका छौँ। अत्यन्तै सौहार्दपूर्ण वातावरणमा स्वस्थ तरिकाले निर्वाचनको प्रतिस्पर्धा हामी चाहन्छौँ। हामी कसैप्रति चाहिँ आरोप प्रत्यारोप गर्न चाहन्नौँ। मैले भने कोही कसै उम्मेदवारप्रति हाम्रो प्रतिशोधको त कुरै छैन, आग्रह पूर्वाग्रह पनि छैन। हामीले उहाँलाई भेट्दाखेरि बकाइदा अस्ति चाहिँ 3 नम्बर चाहिँ मा उहाँहरूको घर दैलो थियो। हाम्रो अहिले मूल निर्वाचन परिचालन कमिटीको कार्यालय 3 नम्बरमा छ। हामीले मूल निर्वाचन परिचालन समितिको संयोजक किरण कुमार राई लगायत हामीले उहाँलाई अत्यन्तै सौहार्दपूर्ण वातावरणमा खदा लगाएर उहाँलाई विजयको अग्रिम शुभकामना दिइसकेपछि अब हामीले कसैप्रति प्रतिशोध साध्ने, कसैप्रति आग्रह राख्ने, पूर्वाग्रह राख्ने हाम्रो पार्टीको नीति पनि होइन। हामी सबै जात जाति सबै समुदाय मिलेर यो क्षेत्र बनाउनुपर्छ, यो राष्ट्र बनाउनुपर्छ भन्ने चाहिँ हाम्रो अभियान भएको कारणले गर्दा कोही कसै उम्मेदवारप्रति हाम्रो चाहिँ प्रतिशोध र आग्रह पूर्वाग्रह छैन।
म पनि पत्रिका बाँड्थेँ, तपाईँ नि पत्रिका बाँड्ने,
म पत्रकारिताको विद्यार्थी नै हुँ। राजकुमार दिपाल मेरो गुरु नै हो।
सरगर्मी बढेकै छ।
म चाहिँ गर्मी बढेको छु भन्नु तपाईँहरू, म चाहिँ कुल छु अहिले चुनाव।
अहिले कतिवटा वडामा पुगिसक्नुभयो त?
9वटा वडा घर दैलो सक्यो हाम्रो। परिस्थितिजन्य चाहिँ समस्या हो, अहिलेको परिस्थितिको उपज हो। अब 82मा जेनजी आन्दोलन हुन्छ र चुनाव हुन्छ भनेर थाहा पाएको भए त हुन्छ नि, यो त विशेष परिस्थितिको चाहिँ कुरा हो।
पहिले हर्क साम्पाङसँग सिङ्गल सिङ्गल भिडौँ भन्नुहुन्थ्यो, अहिले त्यही सिङ्गल त अब देखि नै सक्यो।
अब मैले त कार्यपालिकाको बैठकमा चाहिँ आफ्नो अभिव्यक्ति राख्ने क्रममा आएको हो। अब चुनाव त कहाँ सिङ्गल हुन्छ र अहिले 26 जना चाहिँ हामी प्रत्याशीहरू छौँ। अब चाहिँ प्रतिस्पर्धा हुन्छ। ए टसल होइन, अब उहाँ पो अध्यक्ष भएर आफूले आफूलाई चुनाव कहाँबाट लड्ने टिकट दिन पाउनुहुन्छ त। म त पार्टीको कार्यकर्ता, मैले चाहेर टसल गर्नु चाहेर टिकट पाउने होइन नि त। यो त पार्टीले चाहिँ तपाईँको फलानालाई उठाउँदा ठिक हुन्छ भनेर यहाँको कार्यकर्ताको चाहिँ माग अनुसार मेरो उम्मेदवारी हो नि। अब 21 गते चाहिँ फागुन 21 गते सुनसरी क्षेत्र नम्बर 1 तारामय हुन्छ, यसरी बुझ्नुहोस्। धन्यवाद।
पानी दिनु पर्यो है। Yes, good. युवाहरूसँग त
एउटा फोटो पनि स्यास्सै हान्दिनँ।
ओहो, लो लो भए पनि यसो सहयोग गर्नु पर्यो, हाम्रो यसो भावना बुझ्ने भव्य सहयोग हुन्छ।
म त अहिलेसम्म चारपल्ट हालिसकेँ, अब फेरि 5 ल्याउनु पर्यो।
5 फुट आउनु पर्यो, सही कुरो। ल
म मनोज भट्टराई हजुर।
ल है, यसपालि चाहिँ नि
ल हजुर, म मनोज भट्टराई हजुर, नेपाली कम्युनिस्ट पार्टी चुनाव चिन्ह तारा है हजुर। त्यो सानो मान्छे। ल
पार्टी र जाति
पल्लो घरमा माथि पनि छ मान्छे, यहाँ माथि यसो नमस्कार गरेर त हुन्छ।
के छ आरामै? अग्रज पत्रकारका राजेन्द्र किराँती सर हुनुहुन्छ, अहिले यो चुनाव प्रचारमा लागिराख्नु भएको छ। नेपाली कम्युनिस्ट पार्टी तारा चुनाव चिन्हमा उहाँ चुनावी अभियानमा हुनुहुन्छ। कस्तो छ सर अहिले ताराको यहाँ अभियानमा हिँडिराख्नु भएको छ?
हामीले अहिलेसम्म हुन त चुनाव अझै धेरै बाँकी छ, एक महिनै झन्डै आसपास बाँकी छ। यद्यपि ताराप्रतिको समर्थन र सद्भाव बढिरहेको हामीले पाइरहेको छौँ।
धरानमा पनि अरू उम्मेदवार पनि निकै तगडा तगडा छन् भन्छन्, जस्तो हो
छन् त्यो त अब मल्टिपार्टी डेमोक्रेसीमा होइन, सबै खालको उम्मेदवारहरू फिल्डमा उत्रिने कुरा र कम्पिट गर्ने कुरा पनि छँदैछ, प्रतिस्पर्धा गर्ने कुरा छँदैछ।
छँदै छ।
त्यसमध्ये पनि एजेन्डाको आधारले, सही गलतको आधारले होइन, विचार राजनीतिको आधारले होइन, भिजनको आधारले, कार्यक्रम कार्यदिशाको आधारले को सही गलत भन्ने कुरामा चाहिँ अल्टिमेटली त्यहाँनिर हुने हो प्रतिस्पर्धा। अहिले हाम्रो पछिल्लो समय चाहिँ विचार राजनीति र के अरे योजनाभन्दा पनि अलि बढी पपुलिजमतिर कुदेको हुनाले गर्दा काहीँ काहीँ मत परिणाम अलि अनपेक्षित नै आइरहेको छ। तर त्यसले फेरि सही ठाउँमा लाँदैन भन्ने कुरा चाहिँ पुष्टि भइसकेको छ। त्यसले गर्दा अब फेरि सबै ठाउँ त्यसरी होइन, सबै निर्वाचन क्षेत्रमा त्यसरी अब सस्तो लोकप्रियताकै पछि पछि कुदेर मतदाताहरूले फेरि होइन अर्को पुस्तासम्म के भन्ने पछुताउनु पर्ने स्थिति नबनौला भन्ने आशा छ हामीलाई चाहिँ।
त्यो भिडन्त एउटा रोचक पो हुने भयो त, पत्रकारको हिसाबले स्वच्छ ढङ्गले भन्नु पर्यो है सर।
होइन, एकदमै मेरो स्वच्छ हुन्छ। मेरो कसैप्रति गाली, कसैप्रति अहिलेको लाइक कमेन्ट र बढी भाइरल हुनु पऱ्यो भने त गालिलो शब्दहरू प्रयोग गर्नुपर्छ। तर राजेन्द्र किराँतीले फन्डामेन्टली गालिलो शब्दहरू प्रयोग गरेको अहिलेसम्म मलाई थाहा छैन, मलाई पनि आउँछ फेरि प्रयोग गर्नु हो भने।
हजुर,
तर मेरो चाहिँ के छ भने अलिकति पोलिटिकल होइन सेन्स जनित शब्दहरू होइन, अलिकति राजनीतिक भाषामा अलिक विवेकपूर्ण शब्दमै हामीले विरोध गर्दा पनि गरौँ, आफ्नो कुरो राख्दा पनि राखौँ भन्ने कुरा छ मेरो फन्डामेन्टली। त्यसले गर्दा अहिले म के भनिरहेको छु भने प्रतिस्पर्धा त यहाँ अब सबै खालको होइन प्रतिस्पर्धा क्षमताको बिचमा हुँदैछ। आफ्नो ठाउँमा सबै होइन म अब्बल भनेर आइरहेको छ, एउटा ठुलै तब्काले यो मान्छे ठिक हो भनिरहेको पनि छ। त्यसकै बिचबाट खारिएर अगाडि बढ्ने सन्दर्भ निकै चुनौतीपूर्ण पनि छ। छनु चाहिँ हामीलाई सजिलो छ त भन्ने कुरा भएन। तथापि अहिले जे खालको माहौलहरू होइन बढ्दै गइरहेको छ, विचार राजनीतिसँग जोड्नु, समाजलाई जोड्ने हो भने त साँच्चै सही त शक्ति त यता नेपाली कम्युनिस्ट पार्टी रहेछ नि त। नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवार भनेको त व्यक्ति नै हो, तर कम्युनिस्ट पार्टी त नेपाली कम्युनिस्ट पार्टी हो नि त। यसले हरेक कुराहरू अहिलेसम्म जे जति एजेन्डाहरू नेपालमा स्थापित गर्यो त्यो एजेन्डाको जननी त यही हो त आखिर। त्यसले गर्दा यहाँ चाहिँ भोट हालियो भने अल्टिमेटली समाजलाई सही दिशा दिन सकिन्छ, अग्रगामी समाधान गर्न सक्छ अहिलेको समस्याको भन्नेमा चाहिँ अहिले मतदाताहरू थोरै भए पनि कन्सियस हुन थालेको देखिन्छ। यसले गर्दा म चाहिँ अलि आशावादी छु। अब तर बिचमा अलिक सस्तो लोकप्रियता, पपुलिजम भनौँ न, लोकप्रियतावादी जुन खालको होइन एक्लै वीरहरूको कथाहरू पढेर मान्छेहरू प्रभावित हुन थाले, समाज त्यसरी एक्लै वीरहरूको कथामा एक्लै वीरहरूद्वारा निर्देशित हुँदैन कहिले पनि। समाज भनेको निश्चित विचार, सिद्धान्त, दर्शन, कार्यदिशा, कार्यक्रम, कार्ययोजनाहरूबाट डेभलप हुने कुरा हो होइन। त्यहाँ समाजलाई कसरी अगाडि बढाउने भन्ने कुरा त त्यसले डिटर्मिन गर्छ।
तर अहिले पछिल्लो समय चाहिँ नेपालमा के छ भन्दाखेरि अलिअलि एक्लै वीरहरू, काहीँ काहीँ अलिअलि लोकप्रियतावादहरू हाबी भएको हुनाले गर्दा काहीँ काहीँ अलि बराली गएको बहकिएको होइन मतदाताहरूले भोट त्यतापट्टि कहिलेकाहीँ हाल्नाले गर्दा परिणामहरू अलि अर्को ढङ्गको आएको पनि छ। तर अब त्यो पनि समाधान त होइन क्या हो भन्ने ठाउँमा अहिले पुगिसकेको छ मान्छे। फेरि मतदाताहरू अहिले फेरि त्यो पनि समाधान त होइन रहेछ है। भाइरलको पछि पछि कुदेर भोट त हालिदिने रहेछ, उसले जित्दो पनि रहेछ, अवसर पनि पाउँदो रहेछ, ठाउँमा पनि पुग्दो रहेछ, तर नेपाली समाजमा जुन समस्या छ नि त्यसको दीर्घकालिक हल चाहिँ नआउँदो रहेछ भन्ने ठाउँमा अहिले मतदाताहरू लगभग लगभग आइरहेको अवस्था छ। 21भन्दा अगाडि, योभन्दा अगाडिको चुनावमै त्यो खालको मतदान गराइले धोका पाएको उनीहरूले फिलिङ गरिसकेका छ। यो 21को चुनावमा चाहिँ लगभग लगभग अब त्यो ढङ्गको मतदानले नआउने रहेछ। भाइरल हेरेर, लाइक कमेन्ट बढी हेरेर, चोटिलो घोचिलो गालिलो चाहिँ भाषण सुनेर, कसैको चाहिँ विभिन्न खालको चाहिँ मिडिया ट्रायलहरूको चाहिँ एक्सनहरू हेरेर नआउने रहेछ है। अब अलिकति चिज त त्यो मात्रै होइन रहेछ समाजलाई अगाडि बढाउने कुरा भन्नेमा चाहिँ अहिले मतदाताहरू, केही मतदाताहरू आइसकेको बुझिन्छ।
यो धरानमा चाहिँ कसको भिडन्त, त्रिपक्षीय पनि भन्छन्, यहाँ 5जनाको पनि भन्छन्, तपाईँको हिसाबले भन्दाखेरि चाहिँ के छ सर यो
हो पक्कै पनि यहाँ त दल जति उठेको छ सबैको बिचको भिडन्त हुने भइहाल्यो बेसिकली भन्ने हो भने। अझ त्यसमा ठोस गरेर भन्दाखेरि 5वटा दलको भिडन्त हुने भयो भनेर मैले भनिरहेका छन्, यो कुरा सही हो। त्यो भिडन्तकै बिचबाट जित्ने कुरा छ, त्यसले गर्दा त चुनाव होइन रसिलो होइन बसिलो पनि हुन्छ कहिलेकाहीँ होइन, स्वादिलो पनि हुन्छ होइन, चखिलो पनि भइरहेको छ होला।
रोचक हुने?
अब अहिले 5वटा शक्तिहरू भनिसकेपछि यहाँ तारा निकै अगाडि बढिरहेको देखिन्छ, सँगसँगै अरू चाहिँ होइन सूर्य होइन रुखहरू पनि आइरहेको छ, त्यही सँगसँगै घन्टीहरू माटोहरू पनि अगाडि बढिरहेको छ। अब हल्ला खल्लाको दृष्टिकोणले अझ चाहिँ होइन विशेष गरेर चाहिँ अहिले तारा र चाहिँ अब घन्टीहरू के अरे अझ के भन्ने माटोहरू अझ अगाडि आयो भन्ने पनि छ बाहिर। अब मतदानकै दिनको कुरामा चाहिँ के हुन्छ भन्दाखेरि अब मतदाताहरूले पनि मत चाहिँ होइन चाहिँ अब मतदानै गर्ने बेलामा चाहिँ अब अलिकति सोचेर योभन्दा अगाडि जुन खालको होइन अलिक बहकिएर बरालिएर मत हालिएछ त्यसले चाहिँ सही ठाउँमा नलाग्दो रहेछ। भाइरलिटी भनेको सामान्य कुरा रहेछ, त्यो त अहिले एउटा सामान्य 5 सेकेन्डको टिकटकमा चोटिलो घोचिलो गालिलो बसिलो भिडियो हेरेर पनि धारणा बनाउन सकिँदो रहेछ। तर नेपालकै समस्या समाधान चाहिँ त्यो सामान्य भिडियो चोटिलो घोचिलो हेरेर मात्रै नआउँदो रहेछ भन्नेमा अहिले मतदाता पुगेको छ। यो कुरा सही पनि हो, यहाँको भिडियोले मात्रै नेपाल बनाउने कुरा हुँदैन
जस्तो कामको हिसाबले त हर्क साम्पाङले निकै राम्रो गरेका छन्, उसलाई नै भोट दिनुपर्छ, पानी ल्यायो पनि भन्छन्, के छ सर तपाईँको विश्लेषण?
होइन, त्यो पनि छ। अब हर्क साम्पाङले काम गरेन भन्ने कुरा त हामी पनि भन्न सक्दैनौँ, एक ढङ्गले उहाँले काम गर्नुभयो, तर उहाँले पनि समग्र समाजको ओभरअल विकास त समग्रतामा हेर्नुपर्दो हो नि त। उहाँले पानीको अभियन्ताको रूपमा काम गर्नुभयो होला अथवा कुनै अरू कुनै सोसल होइन वर्कर्सले जस्तो काम त गर्नुभयो होला, त्यो त एउटा अभियन्ताले गर्ने कुरा हो। तर मेयरले अथवा कुनै पनि एउटा चाहिँ कार्यकारी पोस्टमा बसेको मान्छेले भने चाहिँ ओभरअली त्यो समाजको ओभरअल डेभलपमेन्टको लागि चाहिने विभिन्न इन्डिकेटरहरू के के हुन्, त्यो हरेक इन्डिकेटरलाई एड्रेस गर्ने कुरा हुन्छ। अब त्यो अरू कतिपय इन्डिकेटरमा उहाँको सायद ल्याक पनि त भयो होला नि त। अहिले मतदाताले त्यो पनि समीक्षा गरिरहेछ क्या, उहाँको यता त पोजिटिभै थियो तर उहाँको अरूतिर ओभरअली फेरि धेरै कुरामा उहाँको ल्याक भयो है। त्यसले गर्दा उहाँले पनि ओभरअल डेभलपमेन्ट त गर्ने कुरामा त अलिक प्रश्नहरू देखियो त भन्ने ठाउँमा अहिले मतदाताहरू पुगेको देखिन्छ।
ल हवस् सर, उहाँ हुनुहुन्थ्यो राजेन्द्र किराँती सर।
मनोज भट्टराईले भन्छ,
धरानी युवा के भन्छ?
मनोज भट्टराईले भन्छ।
नेपालीको बहुमत हाम्रो मनोज भट्टराई यता होइन उता दाइ।
क्यामेरा आयो आयो।
धन्यवाद।
माहौल कस्तो छ त सर अहिले? अब यो चुनावी अभियानमा होमिराख्नु भएको छ।
माहौल अहिले हाम्रो सुनसरी 1 नम्बर क्षेत्रमा अहिले हामीले सोचे भन्दा अत्याधिक राम्रो माहौल निर्माण भइराखेको छ अहिले हाम्रो नेपाली कम्युनिस्ट पार्टी तारा चुनाव चिन्हका उम्मेदवार कमरेड मनोज भट्टराईको। होइन, अहिले यस्तो छ, अब नयाँ कसलाई भन्ने पुरानो कसलाई भन्ने होइन, अब त्यो हिसाबले हेर्ने हो भने त सबभन्दा नयाँ चाहिँ नेपाली कम्युनिस्ट पार्टी, नाम पनि नयाँ, चुनाव चिन्ह पनि नयाँ, त्यो हिसाबले हेर्ने हो भने त अहिले त नेपाली कम्युनिस्ट पार्टी हो सबभन्दा नयाँ।
मतदान गरौँ। लोकप्रिय जुझारु, गतिशील तथा सामाजिक चरित्रका धनी मनोज भट्टराईलाई जिताऊ।
अब तर नयाँ र पुरानोको अहिले परिभाषा छैन। हाम्रो के छ भन्दाखेरि जनतासँग प्रत्यक्ष जो उम्मेदवारले भिज्न सक्छ, जनताको समस्यालाई प्रत्यक्ष रूपमा अपनत्व गरेर जसले चाहिँ भोलि यो क्षेत्रको बोली संसदमा बोल्न सक्छ, त्यो उम्मेदवारलाई हामीले चुनाव चिन्ह आफ्नो आफ्नो चुनाव चिन्हमा मत हालेर जिताउने हो।
हाम्रो रोजाइ मनोज भट्टराई। हजुर, यही मिति 2082 फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनको लागि सुनसरी क्षेत्र नम्बर 1 का उम्मेद्वार मनोज भट्टराईलाई तारा चिन्हमा मतदान गरी निर्वाचित गरौँ।
हाम्रो चाहिँ के दाबी छ भने जनताको जनबोली बोल्ने, जनतासँग प्रत्यक्ष भिज्ने उम्मेदवार सूर्यबहादुर भट्टराई मनोज हो। उहाँको चुनाव चिन्ह तारा हो।
नेपाली कम्युनिस्ट पार्टी क्षेत्र नम्बर 1 चुनाव प्रचार प्रसार समिति सुनसरी।
त्यसो हुँदाखेरि भोलि 1 नम्बर क्षेत्रको चाहिँ जनताको बोली प्रतिनिधि सभाको संसदभित्र बोलाउनका निम्ति अहिले तारा चुनाव चिन्हमा मतदान गरेर मनोज भट्टराईलाई अत्याधिक मतले विजय गराउनु पर्छ र विजय गराउनका निम्ति हामी अगाडि बढिराखेका छौँ। अहिले हामी अत्यन्तै उत्साहित छौँ। यो 1 नम्बर क्षेत्रको माहौल चाहिँ अहिले तारामय भएको छ, मनोज भट्टराईमय भएको छ। मनोज भट्टराईको एउटा आफ्नो व्यक्तित्व र चाहिँ सबैसँग समन्वय गर्न सक्ने त्यो क्षमताले गर्दाखेरि पनि मनोज भट्टराईमय भएको छ अहिले 1 नम्बर क्षेत्र।
तारा चिन्हमा मतदान गरौँ। लोकप्रिय जुझारु, गतिशील तथा सामाजिक चरित्रका धनी मनोज भट्टराईलाई
अहिले यो माधव नेपाल सहित यता जोडिएपछि अलिकति केही सहज भएको हो सर यो पार्टीलाई?
हाम्रो रोजाइ मनोज भट्टराई।
होइन, यस्तो हो, माधव नेपाल एक भइहाल्नुभयो, त्यो त हामीले अहिले कम्युनिस्ट घटकहरूलाई र चाहिँ यो देशको राजनीतिक ध्रुवीकरण गर्ने क्रममा अहिले माधव नेपाल सँगसँगै त्यस्ता चाहिँ अहिले त 20वटा घटकहरू एकीकरण भइसकेको छ।
हजुर, यही मिति 2082 फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनको लागि सुनसरी क्षेत्र नम्बर 1 का उम्मेद्वार मनोज भट्टराईलाई तारा चिन्हमा मतदान गरी निर्वाचित गरौँ।
त्यो शक्तिको बलमा हामी अब चाहिँ आउने 21 गतेपछि चाहिँ नेपाली कम्युनिस्ट पार्टी हाम्रो आशा के छ भन्दाखेरि यो देशमा सबैभन्दा ठुलो पार्टी बन्नेछ, यो क्षेत्रमा हामी विजय हुनेछौँ।
नेपाली कम्युनिस्ट पार्टी क्षेत्र नम्बर 1 चुनाव प्रचार प्रसार समिति सुनसरी।
त्यसो हुँदाखेरि हामीले अब समृद्धिको नेतृत्व चाहिँ अब नेपाली कम्युनिस्ट पार्टीले गर्नेछ भन्ने विश्वास हामीले लिएका छौँ।
होइन, मैले त्यो किन पनि प्रश्न गरेँ भने धरानमा भनेको माधव नेपाल खेमाको मान्छेहरू धेरै, कार्यकर्ताहरू धेरै पहिलेदेखि पनि, त्यसलाई चाहिँ कतिको समेट्न सक्नु भएको छ त, मत हाल्छन् हाल्दैनन् के छ भनेर नि सर।
मतदान गरौँ। लोकप्रिय जुझारु, गतिशील तथा सामाजिक चरित्रका धनी मनोज
होइन, एकदमै अहिले त यहाँ त माधव नेपाल त हाम्रो पार्टीमा नेपाली कम्युनिस्ट पार्टी नै भइसक्नुभयो। अब माधव नेपाल प्रचण्डको पार्टी भन्ने नै छैन, किनभने माधव नेपाल त्यो हाम्रो नेपाली कम्युनिस्ट पार्टीको सहसंयोजक हुनुहुन्छ केन्द्रको, अब प्रचण्ड संयोजक हुनुहुन्छ। त्यसो हुँदा Nepali communist party as a whole भइहाल्नुभयो।
चुनाव प्रसार समिति सुनसरी।
त्यो सँगसँगै यहाँ चाहिँ समग्र आम धराने जनताले नै मनोजजीलाई चाहिँ अत्याधिक माया साथ सहयोग दिनुभएको छ। उहाँहरूले पार्टीभन्दा पनि जातिभन्दा माथि उठेर योचोटि चाहिँ मनोज भट्टराई जो उहाँको चाहिँ त्यो खालको सबैलाई समन्वय गरेर लान सक्ने आफ्नो चाहिँ योग्यता क्षमता भएकोले गर्दा धराने जनताले यसपालि पार्टी र जाति नहेरिकन मनोज भट्टराईलाई जिताउनका निम्ति चुनाव चिन्ह तारामा मतदान गर्दै हुनुहुन्छ र हामी पनि अत्यन्तै आशावादी र उत्साहित छौँ।
घर दैलोमा हिँडिराख्दाखेरि तपाईँहरूले जनता गुनासो चाहिँ के के सुन्नु भएको छ, के के समस्या छ भन्ने कुरो आयो?
होइन, जनतासँग हामीले अहिले प्रत्यक्ष गुनासो पार्टी कमिटीबाट पनि सुनिराखेका छौँ। हामीले त्यो पर्चीमा पनि हामीले प्रत्यक्ष उम्मेदवारको नम्बर पनि दिएका छौँ र हामीले भनी पनि राखेका छौँ कि तपाईँहरूको के गुनासो छन्, समस्या छन् भने डाइरेक्टली त्यो नम्बरमा यहाँहरूले हामीलाई गुनासो राख्न सक्नुहुन्छ र हामीले चाहिँ सुझाव गुनासो सङ्कलन गर्नका निम्ति उम्मेदवारको डाइरेक्ट क्युआर कोड पनि हामीले अहिले हरेक मिडिया मार्फत चाहिँ हाम्रो सामाजिक सञ्जाल अरू मार्फत पनि क्युआर कोड मार्फत पनि हामीले यहाँको जनताको समस्या र चाहिँ सुझाव सङ्कलन गरिराखेका छौँ। त्यो जनताको समस्या र सुझावहरूलाई हामीले चाहिँ भोलिका दिनमा हाम्रो प्रतिबद्धताको रूपमा ती प्रतिबद्धताहरू पुरा गर्नका निम्ति हाम्रो उम्मेदवार र हाम्रो पार्टी लाग्नेछ भन्ने विश्वास हामीले उहाँहरूलाई दिलाइराखेका छौँ।
जस्तो यहाँ त अब हर्क साम्पाङ भनेपछि त श्रम संस्कृति पार्टीको अध्यक्ष पनि यहाँ, केन्द्रीय अध्यक्ष नै यहाँ, अनि यता तपाईँहरूको उम्मेदवार पनि लागिराख्नु भएको छ। यहाँ हर्क साम्पाङ र यता तारा, जुन तारा र माटोको प्रतिस्पर्धा छ भन्छन्, के छ सर बजारमा चाहिँ तपाईँले कसरी पाउनुभयो?
होइन, अब यस्तो हो, अब सबै राजनीतिक दलले उम्मेदवारी दर्ता गरेको भनेको चाहिँ विजय हुनलाई हो।
अब हामीले हिजो चाहिँ जति बेला उम्मेदवारी दर्ता गऱ्यौँ, हामी यो 1 नम्बर सुनसरी 1 नम्बर क्षेत्रमा विजयको झन्डा गाड्छौँ र त्यसको निम्ति हामीले उम्मेदवारी दर्ता गरेको हो। अब उम्मेदवारी दर्ता गर्दाखेरि चाहिँ धेरै पार्टी, धेरै चाहिँ उम्मेदवारहरू हुनुहुन्छ। अब प्रतिस्पर्धा अत्यन्तै रोचक हुनेवाला छ। त्यो रोचक प्रतिस्पर्धामध्ये हाम्रो नेपाली कम्युनिस्ट पार्टी मनोज भट्टराईले यहाँ बाजी मार्नुहुन्छ, त्यसको निम्ति हामी लागेका छौँ। होला अब यहाँ चाहिँ श्रम सांस्कृतिक पार्टीको केन्द्रीय अध्यक्ष नै चाहिँ लडिसकेपछि उहाँले आफ्नो चाहिँ तरिकाले जनतालाई भोट माग्ने कार्यक्रम चलि नै राखेको छ। त्यसलाई हामीले सकारात्मक रूपमा लिएका छौँ। हामीले उहाँलाई भेटेर पनि चाहिँ विजयको शुभकामना दिएका छौँ। अरू माध्यमबाट पनि हामीले उहाँलाई शुभकामना दिएका छौँ। अत्यन्तै सौहार्दपूर्ण वातावरणमा स्वस्थ तरिकाले निर्वाचनको प्रतिस्पर्धा हामी चाहन्छौँ। हामी कसैप्रति चाहिँ आरोप प्रत्यारोप गर्न चाहन्नौँ। हाम्रो चाहिँ एजेन्डाहरू छन्, हाम्रो एजेन्डाहरू हामीले जनतालाई राखेका छौँ। जनतालाई हामीले चाहिँ मत मागेका छौँ। जनतालाई जसको एजेन्डा, जो व्यक्ति मनपर्छ उहाँहरूले मतदान गर्नुहुन्छ। भोलि 21 गतेपछि चाहिँ उहाँले जित्नुहुन्छ, होइन? हामीले कोही कसैप्रति हाम्रो चाहिँ आग्रह पूर्वाग्रह छैन। त्यसो हुँदाखेरि हामी यहाँ धेरै पार्टी हुनुहुन्छ। श्रम सांस्कृतिक पार्टी जो हर्क साम्पाङ, उहाँले चाहिँ मेयर पदबाट राजीनामा दिएर नै चाहिँ उम्मेदवारी दर्ता गर्नुभएको छ। नेकपा एमालेका साथीहरू हुनुहुन्छ, काङ्ग्रेसका हुनुहुन्छ, लगायत अरू पार्टीका उम्मेदवारहरू हुनुहुन्छ, धेरै साथीहरू हुनुहुन्छ। हामीले सबैलाई सौहार्दपूर्ण वातावरणमा प्रतिस्पर्धा गरौँ, होइन? चुनाव भनेको 21 गतेपछि सकिन्छ। यो भूगोलमा हामी वर्षौँ वर्षसम्म रहनुपर्नेछ। हामी एक अर्कामा सौहार्दपूर्ण वातावरणमा निर्वाचन लडौँ। भोलि निर्वाचनपछि पनि हामी एक आपसमा घुलमिल भएर यो भूगोलमा, यो भूगोलको विकासको निम्ति सहकार्य गर्ने गरी निर्वाचन लडौँ भन्ने हाम्रो आग्रह छ सबैलाई। हामीले त्यही हिसाबले तयारी पनि गरेका छौँ। हाम्रो कसैप्रति आग्रह पूर्वाग्रह छैन। मात्र हामीले के भनिराखेका छौँ भने हामी हाम्रो एजेन्डाहरू जनतालाई मनपर्नेछ, त्यो एजेन्डाको आधारमा र यहाँको चाहिँ नेतृत्व गर्न सक्ने मनोज भट्टराई हुनुहुन्छ, उहाँलाई हेरेर हाम्रो चुनाव चिन्ह तारामा यहाँको 1 नम्बर क्षेत्रको जनताले मतदान गर्नुहुनेछ र त्यो मतदान चाहिँ 21 गतेपछि विजयको स्वरूपमा आउँदैछ। हामीले त्यो आशा र भरोसा गरेका छौँ। हाम्रो कसैप्रति, अघि पनि मैले भने, कोही कसै उम्मेदवारप्रति हाम्रो प्रतिशोधको त कुरै छैन, आग्रह पूर्वाग्रह पनि छैन। हामीले उहाँलाई भेट्दाखेरि बकाइदा अस्ति चाहिँ 3 नम्बर चाहिँ मा उहाँहरूको घर दैलो थियो। हाम्रो अहिले मूल निर्वाचन परिचालन कमिटीको कार्यालय 3 नम्बरमा छ। हामीले मूल निर्वाचन परिचालन समितिको संयोजक किरण कुमार राई लगायत हामीले उहाँलाई अत्यन्तै सौहार्दपूर्ण वातावरणमा खदा लगाएर उहाँलाई विजयको अग्रिम शुभकामना दिइसकेपछि अब हामीले कसैप्रति प्रतिशोध साध्ने, कसैप्रति आग्रह राख्ने, पूर्वाग्रह राख्ने हाम्रो पार्टीको नीति पनि होइन। हामी सबै जात जाति, सबै समुदाय मिलेर यो क्षेत्र बनाउनुपर्छ, यो राष्ट्र बनाउनुपर्छ भन्ने चाहिँ हाम्रो अभियान भएको कारणले गर्दा कोही कसै उम्मेदवारप्रति हाम्रो चाहिँ प्रतिशोध र आग्रह पूर्वाग्रह छैन। भोलि उहाँले हाम्रो अहिले दाबी चाहिँ हामी 1 नम्बर हुन्छौँ, हामी विजय हुन्छौँ भन्ने हाम्रो दाबी हो। तर त्यो दाबी भोलि भएन, उहाँ नै विजय हुनु भएको खण्डमा पनि हाम्रो अत्यन्तै सौहार्दपूर्ण वातावरणमा हामीले उहाँलाई शुभकामना दिनका निम्ति हामीलाई कुनै आइतबार पर्खिनु पर्दैन।
भनेपछि अब 26 जना उम्मेदवारमा चाहिँ अलिक प्रतिस्पर्धी चाहिँ को को देख्नु भएको छ सर तपाईँहरूले?
होइन, अहिले त अब सबैले चाहिँ म 1 नम्बर हुन्छु भन्नुभएको छ। उहाँहरूको चाहिँ त्यो भावनालाई हामीले उच्च सम्मान गर्दै हामीले के दाबी गरेका छौँ भने 26 जना प्रतिस्पर्धी मध्ये हामी एक हुन्छौँ, बाँकी अरू के के हुनुहुन्छ उहाँहरूले आफ्नो तरिकाले तयारी गर्नुभएको छ। 26 मध्ये हामी एक हुन्छौँ, बाँकी अरू के के हुनुहुन्छ उहाँहरूको आफ्नो तयारीले त्यो निर्धारण गर्ने कुरा हो।
जस्तो यो धरानमा अरू दलहरू पनि गठबन्धन गर्ने कुरा आइरहेछ, तपाईँहरू चाहिँ गठबन्धन गर्ने कि सिङ्गल सिङ्गल जाने के छ सर?
होइन, यस्तो छ, गठबन्धनको संस्कृतिलाई जनताले रुचाएनन् र आम पार्टीको कार्यकर्ताले पनि त्यो रुचाएको छैन। होइन, माथि हिजो जबरजस्ती गठबन्धन भयो, पार्टीको कार्यकर्ता नेताहरूको भावना विपरीत भयो, आफ्नो चुनाव चिन्ह आफ्नो उम्मेदवारलाई भोट माग्न पाइएन भनेर अत्यन्तै गुनासो भएको कारणले गर्दा र कुन राजनीतिक दलको चाहिँ जनमत के हो भन्ने कुरो पनि चाहिँ वास्तविकता परीक्षण नभएको कारणले गर्दा त्यो जनताको जनगुनासोले गर्दाखेरि नै हो। अहिले कोही कसैले हाम्रो पार्टीले स्पष्ट भनेको छ, कोही कसैसँग गठबन्धन वा तालमेल हुँदैन र त्यो भएको पनि छैन। अहिले हामीले देखेका छौँ 165वटा निर्वाचन क्षेत्रमै नेपाली कम्युनिस्ट पार्टी चुनाव चिन्ह तारा लिएर उम्मेदवारहरू खडा हुनुभएको छ। त्यसो हुँदाखेरि यो 1 नम्बर निर्वाचन क्षेत्रमा पनि हाम्रो कोही कसैसँग तालमेल हुनेवाला छैन र हुँदैन। हामीले अत्यन्तै चाहिँ सौहार्दपूर्ण वातावरणमा हामी हाम्रो उम्मेदवारलाई प्रतिस्पर्धामध्ये 1 नम्बरमा ल्याउँछौँ। कोही कसैसँग हामीले यहाँ तालमेल र चाहिँ गठबन्धन गरेका छैनौँ र गर्नु आवश्यक पनि छैन। जनताले त्यो रुचाउनु पनि हुन्न। फेरि त्यतातिर गइयो भने फेरि त्यसले चाहिँ अर्को परिणाम चाहिँ सोचे भन्दा फरक दिन्छ।
ल हवस् उद्धव सर।
हस्, धन्यवाद, नमस्कार।
ल उहाँ हुनुहुन्थ्यो उद्धव लिम्बू सर।
तपाईँको संयोजक भन्दा पनि भयो।
उहाँलाई हामी हार्दिक शुभकामना दिन चाहन्छौँ, किनभने उहाँ यहाँ धेरै उहाँको चाहिँ अब कुराहरू मैले हेरिरहेको छु, बडो स्पष्ट वक्ताको रूपमा उहाँले चाहिँ कतिपय कुराहरूमा चाहिँ टिप्पणी गरेको मैले पढिरहेको छु होइन। त्यस्तो किसिमको एउटा चाहिँ स्पष्ट वक्ता र साथै यहाँको जुन समस्या हो त्यसलाई बुझेर त्यसलाई चाहिँ एउटा उपयुक्त किसिमको चाहिँ एउटा दृष्टिकोण निर्माण गर्न सक्ने क्षमता मैले उहाँमा देखेको छु। त्यसकारण उहाँलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु र उहाँ विजयी भएर जानुभएपछि पनि उहाँले चाहिँ अहिले यहाँ आएका सुझावहरूलाई निरन्तर सुझावहरूलाई पनि कार्यान्वयन गर्ने दिशातर्फ उहाँको नेतृत्व, उहाँको सक्रियता रहोस् भन्ने पनि म शुभकामना दिन चाहन्छु। र जुन आज यो अत्यन्तै सुन्दर नेपाली कम्युनिस्ट पार्टीको जुन यो विषयगत विज्ञ महानुभावहरूसँगको चाहिँ सुझाव सङ्कलन कार्यक्रम यहाँ राखिएको छ, यसले हाम्रो धरानको एउटा चाहिँ सबैका विचारहरू सुन्ने र आफ्नै विचार मात्रै ठिक हो भन्ने नभइकन सबैका विचारहरू सुनेर त्यसबाट राम्रा कुरा ग्रहण गर्ने जुन एउटा संस्कृतिको यहाँ निर्माण भइरहेको छ, यसको निमित्त पनि म यहाँहरूलाई आयोजकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र पूर्ववक्ता साथीहरूले सुझावहरू दिइसक्नु भएको छ, ती सुझावहरूलाई दोहोऱ्याउनु आवश्यक नहोला। समग्र अब एउटा उम्मेदवारले गर्न सक्ने, भोलि गएर चाहिँ संसदमा उहाँले उठाउन सक्ने विषयहरू भनेका यिनै कुराहरू हुन् र यसो गरेको खण्डमा हाम्रो यो धरानको समग्र विकासमा चाहिँ हाम्रो सहभागिता रहनेछ। अहिले हामीले दिएका सुझावहरू कार्यान्वयन भयो भने हामी पक्कै पनि हामीले दिएको सुझाव पनि त्यहाँ कार्यान्वयन भयो भनेर हामीमा चाहिँ एउटा सन्तुष्टिको बोध हुन सक्दछ। त्यसकारण यो अत्यन्तै राम्रो सुन्दर संयोजन भएकोमा म संयोजकज्यू, निर्वाचन परिचालन समितिका संयोजकज्यू, पूर्व माननीय हाम्रो चाहिँ किरणजीलाई धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु र यी मेरा कुराहरू सुनिदिनु भएकोमा यहाँहरू सबैलाई पनि हार्दिक धन्यवाद दिँदै यो आफ्नो भनाइलाई छोटो रूपमा आफ्नो विषयमा मात्रै म केन्द्रित गर्न चाहन्छु। विकास निर्माणका कुराहरू भइहालेका छन्, सामाजिक, सांस्कृतिक, धार्मिक कुराहरूको अघि नै आइसकेको छ र यो अवसर दिनुभएकोमा धन्यवाद दिँदै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हवस् त, नमस्कार।
भनेको दोहोरिने कुराहरू त कता कता दोहोरिन सक्छन्। खैर, मेरो नाम विनोद कोइराला, म विजयपुरवासी, धरान 14। मलाई व्यवसायीको रूपमा यहाँहरूले बोलाइदिनु भएकोमा यहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। मैले अब विजयपुरमा बसिरहँदाखेरि, विजयपुरमा जन्मिरहँदाखेरि विजयपुरको इतिहास र विजयपुरमा जन्मेदेखि आजको यो उमेरसम्म पुग्दाखेरि विजयपुरको विकास र विजयपुर अहिलेसम्म परेको ओझेलको विषयमा म यहाँ अलिकति ध्यान आकर्षण यहाँलाई गराउन चाहन्छु। वास्तवमा धरानमा राम्रोसँगले भोलि आर्थिक आय स्रोत र राम्रोसँगले राजस्व सङ्कलन गर्ने र धरानलाई चिनिने भनेको मलाई लाग्छ तिनवटा विषय हो। एउटा सङ्गीत, खेलकुद र पर्यटन। र यो तिनवटा मध्ये सबैभन्दा माथि र सबैभन्दा उच्च स्थानमा श्रीपेजको रूपमा रहेको भनेको धरानलाई चिनाउने भनेको पर्यटन नै हो। पर्यटनमा पनि विजयपुर यस्तो ऐतिहासिक स्थल हो जुन धार्मिक पर्यटनको रूपमा जुन विकास गरेर यहाँबाट भन्दा पनि अन्तर्राष्ट्रिय रूपमा चाहिँ पाहुनाहरू ल्याउने, विजयपुरमा राख्ने, कम्ती पनि 2-4 दिनसम्म यहाँ धरानका विजयपुरका सम्पूर्ण कुराहरूको बारेमा सबै कुराहरू भनिदिने, चिनारी, आफ्नो चिनारी दिने, धरानको चिनारी दिने र यहाँको सम्पूर्ण मौलिक कुराहरूको बारेमा, विजयपुरको बारेमा जुन हामीले भन्नुपर्ने, चिनाउनु पर्ने कुराहरू जुन छ त्यो अहिलेसम्म हामीले चिनाउन सकेका छैनौँ, हामीले देखाउन सकेका छैनौँ, हामीले बुझाउन सकेका छैनौँ। अब एउटा कुरा के हो भनेदेखि विदेश उसबाट भारतीयहरू धरानबाट नेपाल नेपालभन्दा बाहिरबाट आएका जति पनि पर्यटकहरू हुनुहुन्छ उहाँहरूको यहाँ विजयपुरमा आइसकेपछि भनेको पिण्डेश्वरको इतिहास के हो, बुढासुब्बाको इतिहास के हो, दन्तकालीको इतिहास के हो भनेर आधा त्यसै घुमेर यसो डाँडा काँडा हेर्नुहुन्छ, आहा विजयपुर कति राम्रो भनेर जानुहुन्छ। यहाँ महत्त्वपूर्ण कुरो के छ भनेदेखि सम्बन्धित निकाय सरकारी स्तरबाट चाहिँ एउटा राम्रो चलायमान सूचना केन्द्र बनाइयोस्, जबकि जति पनि नेपालभन्दा बाहिरको जति पनि आगन्तुकहरू पर्यटकहरू आउनुहुन्छ उहाँहरूलाई राम्रो कोअर्डिनेसन गरेर चाहिँ राम्रोसँगले घुमाउन सकियोस्। बरार क्षेत्र के हो भन्ने कुरो यहीँबाट हामीले बुझाउन सकियोस्।